ल आज फेरि हामी टर्मिनोलोजीकै बारेमा पढ्छौँ, शब्दावलीको बारेमा। भनेको इङ्ग्लिस र नेपाली मिडियममा जुन कन्फ्युजन छ, जुन स्टुडेन्टलाई कन्फ्युजन छ, त्यो कन्फ्युजन हटाइरहेका छौँ। र यसले गर्दाखेरि यो भाषाको प्रब्लमले गर्दाखेरि धेरै थोक थाहा हुँदाहुँदै पनि हामी 3-4 महिना झुन्डिहाल्छौँ। जब हाम्रो 11मा एडमिसन हुन्छ त्यसपछि हामीलाई गाह्रो भइदिन्छ। त्यही भएर इङ्ग्लिस मिडियमको स्टुडेन्ट र नेपाली मिडियमको स्टुडेन्ट दुइटैलाई, इङ्ग्लिस मिडियमको स्टुडेन्टलाई इङ्ग्लिसमा थाहा हुन्छ, नेपालीमा थाहा हुँदैन। नेपाली मिडियमको स्टुडेन्टलाई इङ्ग्लिसमा थाहा हुँदैन, फेरि नेपालीमा थाहा हुन्छ। अब यो भाषाले गर्दाखेरि धेरैजना स्टुडेन्टहरू के हुन्छ, धेरै कुरोहरू बुझ्न सक्दैनन्। त्यही भएर दुइटै मिडियमको स्टुडेन्टलाई यहाँ जरुरी छ इङ्ग्लिस र नेपाली दुइटै वर्ड बुझ्न। र त्यसैको हामी यहाँ च्याप्टर लिएका छौँ, च्याप्टर मोसन एन्ड फोर्स भनेको बल र चाल च्याप्टर बाट यो हो। र यो ग्रेभिटेसन भन्नाले यसलाई सिम्पली यो ग्रेभिटेसन भन्ने च्याप्टर पनि भन्छौँ। ओके, ल ठिकै छ। सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजी। र अब यसमा के के इम्पोर्टेन्ट टर्म्सहरू छन् त्यो टर्म्सको हामी नेपाली बुझ्छौँ। ओके, ल हेरौँ त, यहाँ टर्म्स छ। पहिला ग्रेभिटेसन हामीलाई थाहै छ, ग्रेभिटेसन भनेको सबैलाई थाहा छ, यो बुझिन्छ। ग्रेभिटेसन भनेको गुरुत्वाकर्षण, ग्रेभिटेसन भनेको गुरुत्वाकर्षण, ठिक। ग्रेभिटेसनल फोर्स भनेको गुरुत्वाकर्षण बल हुन्छ, ग्रेभिटेसनल फोर्स भनेको गुरुत्वाकर्षण बल, तर ग्रेभिटेसन भनेको गुरुत्वाकर्षण मात्रै। अब Newton's universal law of gravitation, Newton's universal law of gravitation भनेको न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम, ठिकै छ। युनिभर्सल ल हो भनेको विश्वव्यापी नियम हो, त्यति हो। ग्रेभिटेसन भनेको बुझेकै छौँ, न्युटन्स भनेको त नाम हो, ठिक। ओके, त्यसै गरी छ अब universal gravitational constant, universal gravitational constant ठुलो जी यसको नोटेसन हो। यसलाई भन्छ विश्वव्यापी गुरुत्वाकर्षण स्थिर अथवा अचल पनि भन्छ। के भन्छ? अचर, अचर है, विश्वव्यापी गुरुत्वाकर्षण अचर अथवा स्थिर भनेर भन्छ, ठिक छ। बढी प्रचलनमा कुन छ? अचर, विश्वव्यापी गुरुत्वाकर्षण अचर भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट हो, ठिक। त्यसै गरी अब यहाँ आउँछ है, यहाँ धेरै स्टुडेन्टलाई कन्फ्युजन हुन्छ, consequences of gravitational force, characteristics of gravitational force, effect of gravitational force. यहाँ हेर्नुहोस्, gravitational force, gravitational force, gravitational force सबैमा छ, तर कन्सिक्वेन्सेस, क्यारेक्टरिस्टिक्स र इफेक्ट। कन्सिक्वेन्सेस भनेको परिणाम, परिणाम, रिजल्ट भन्छ है। गुरुत्वाकर्षण बलको परिणाम भनेको कन्सिक्वेन्सेस हो, परिणाम, ठिक। त्यसै गरी क्यारेक्टरिस्टिक्स भनेको थाहै छ, विशेषता। गुरुत्वाकर्षण बलको विशेषता भनेको के भन्छ? Characteristics of gravitational force. त्यसै गरी इफेक्ट अफ ग्रेभिटेसनल फोर्स भनेको गुरुत्वाकर्षण बलको प्रभाव अथवा असर भने पनि हुन्छ, इफेक्ट असर अथवा प्रभाव। यसरी हामी कुरा बुझ्छौँ। अब इङ्ग्लिस मिडियमको पढाइ जब सुरु हुन्छ त्यहाँ लेख्या हुन्छ कन्सिक्वेन्सेस। अब हामीलाई नेपालीमा थाहा भइदिया भए सजिलो हुन्थ्यो, तर नेपालीमा भाषाको प्रब्लमले गर्दाखेरि के हुन्छ, यसको मिनिङ नै बुझ्दैन भने लेख्ने के, त्यो कुरो हो। त्यही भएर यो भाषामा तपाईँलाई दुइटै इङ्ग्लिस र नेपाली मिडियम दुइटै मजाले थाहा हुनुपर्छ, अनि बल्ल तपाईँ एउटा राम्रो स्टुडेन्ट बन्न सक्नुहुन्छ, नत्र भने गाह्रो छ। ओके, ल ठिकै छ। अब त्यसपछि हामी जाउँ अगाडि बढौँ। त्यसपछि छ ग्रेभिटी, यो पनि सबैलाई थाहा हुन्छ। ग्रेभिटी भनेको गुरुत्व बल। ग्रेभिटी र ग्रेभिटेसन फरक छ, अलिअलि भए पनि फरक छ। त्यो पढ्ने बेला त हामी अहिले के पढ्दैछौँ, टर्मिनोलोजी मात्रै। Acceleration due to gravity, acceleration due to gravity, acceleration त थाहा छ प्रवेग हो, अनि ग्रेभिटी भनेको गुरुत्व बलले गर्दाखेरि पनि यसको नाम के भइदियो, एक्सेलरेसन ड्यु टु ग्रेभिटी, जुन सानो जीले डिनोट गर्छौँ, यसको नाम भयो नेपालीमा गुरुत्व प्रवेग। के भयो? गुरुत्व प्रवेग। त्यसै गरी अब फ्याक्टर्स, फ्याक्टर्स भनेको कारक तत्त्व भन्छ, फ्याक्टर्स भनेको कारक तत्त्वहरू। त्यसै गरी pole and equator, pole and equator, pole भनेको ध्रुव र इक्वेटर भनेको भूमध्य रेखा, ध्रुव र भूमध्य रेखा। ओके, पोल एन्ड इक्वेटर भनेको ध्रुव र भूमध्य रेखा, ध्रुव।
फ्री फल भनेको स्वतन्त्र खसाई भन्छ। के भन्छ? स्वतन्त्र खसाई। ठिक। त्यसै गरी वेटलेसनेस भनेको वेट नहुनु, तौलविहीनता भन्छ। यसलाई के भन्छ? तौलविहीनता, तौल नहुनु। ठिक छ। त्यसै गरी इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटीलाई सुरुको गति भन्छ। के भन्छ? सुरुको गति। त्यसै गरी फाइनल भेलोसिटीलाई भन्छ अन्तिम गति। डिस्टेन्स ट्राभल अथवा डिस्टेन्स कभर्ड, जुनसुकै पनि युज गर्न सकिन्छ, यसलाई भन्छ पार गरेको दूरी। Distance travel or distance cover भनेको पार गरेको दूरी। र एक्सेलरेसन, जसलाई एले डिनोट गर्छौँ, एक्सेलरेसन भनेको प्रवेग, एक्सेलरेसन भनेको प्रवेग। ठिक छ। एक्सेलरेसन भनेको यहाँ छ, छुप्या छ, यो प्रवेग हो। ठिक। एक्सेलरेसन त हामीलाई थाहै छ नि, एक्सेलरेसन भनेको प्रवेग भइराखेको छ। अब जेनरल एक्सेलरेसन हो कि एक्सेलरेसन ड्यु टु ग्रेभिटी हो, त्यसमा डिपेन्ड गर्ने हो। त यो तपाईलाई टर्मिनोलोजीहरू जुन इम्पोर्टेन्ट टर्मिनोलोजीहरू छ त्यो थाहा हुनुपर्छ प्रत्येक च्याप्टरको। र यो प्रत्येक च्याप्टरको टर्मिनोलोजीले तपाईलाई इङ्ग्लिस राम्रो हुन्छ, अरू जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज गर्नुहुन्छ भाषाको बोल्नको लागि, लेख्नको लागि, किनभने यो वर्ड साइन्समा मात्र होइन कि अरू ठाउँमा पनि युज हुन्छ। त्यही भएर इङ्ग्लिस पनि स्ट्रङ हुन्छ, तपाईँको साइन्स पनि स्ट्रङ हुन्छ, अनि सबै थोक यसबाट काम चल्छ, तपाईँको अन्डरस्ट्यान्डिङ बढ्छ। त्यही भएर यो टर्मिनोलोजीहरू एकदम सानो सानो भिडियो बनाएर मैले हालिदिँदैछु, हेर्दै जानु होला, एकदम फाइदाकारक हुन्छ। हस्, आजको लागि यति नै राखौँ। अब नेक्स्ट भिडियोमा नेक्स्ट च्याप्टरको कुरो गर्छ। हस्, thank you.